हितैको यानीमा भुइँमा छौ कि निर्माया, रुखैको डालीमा भेटै नहुने।
आजभन्दा झन्डै 6 वर्ष अगाडि हामीले भेटेका थियौं 13 वर्षकी जुनतारालाई काठमाडौँको एउटा इटाभट्टाको झ्याउलीमा।
घरमा आमा बाबा अनि दाइ विदेश अनि भाउजू अनि भाइ पढ्दैछ अनि म यहाँ आएको।
मध्यपश्चिमको कुनाको कुनै गाउँको साँघुरो आँगनको डिलमाथि उभिएर पनि अग्ला पहाडका खोजबाट पर पर क्षितिजमा हेर्दा देखिँदो रहेछ सपना। खै टिपेर पोल्टा भर्न सकिने हो कि होइन जुनतारा जस्ता सपना। उमेरका गुराँस फुल्ने बेला जुनतारा विश्वकर्मालाई घर आँगन सानो लाग्यो। उनको दृष्टिमा अटाएको आकाश सानो लाग्यो। अनि एक दिन डाले घाँस टिप्न हिँडेकी जुनतारा घाँसको भारी त्यतै छाडिदिएर लागिन् सपनाको सहरतिर।
सुखमा बाँच्नु त जसलाई पनि लहर छ, तर के गर्ने, आफूलाई भने जस्तै पुग्दिनँ, त्यही भएर आएको नि। के गर्ने र, आफै कमान्छु आफै रमान्छु भन्न आइयो।
अनि तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अब जेठ 20 गते 14 वर्ष हुन्छु।
अनि तपाईँ स्कुल जानुभयो कि भएन कहिले?
गएको अनि 5सम्म पढेर आएको। मलाई पढ पढ भन्नु भइरहेछ, अनि के गर्ने, दुःख नहेर्न सकेर आएको नि। लेकाटो चौकैले भेट भयो राखेको मौकैले, अभागी त मनै रहेछु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छौ नि।
6 वर्षपछि रोल्पा पुगेका बेला हामीलाई जुनतारालाई खोज्न मन लाग्यो। तिम्रो गाउँको नाम?
ढवाङ हो, तर मेरो गाउँको नाम खारबुन हो।
धवाङ जाने बाटो यही हो दिदी?
धरान जाने
अँ। ए, कता पुगेर आउनुभयो तपाईँहरू?
हामी त बजार जाने भयो नि।
खरबुङ
खारुन त पारीको उता जान्छ, पारीको उतैबाट तलबाट जान्छ।
पारी हो?
ला।
माथि पनि जान्छ, माथि पनि जान्छ। अँ जानु जानु, माथि पनि जानु।
ए हस् हस्।
सोरिया छ अब जान्छ, मजाले जान्छ यहाँबाट।
ए धन्यवाद। धवाङ हो यो? यही ठाउँ हो धवाङ नै? यो खरबुङ चाहिँ कता हो? खारबुन डाँडाभन्दा पारी उता यही बाटो जान्छ? ए ल। रमाइलो गाउँ छोडेर किन आएको त तिमी?
हुन्छ नि मान्छेको कुनै कुनै पीडाहरू।
खारबुन
खारबुन त उता हो,
यही बाटो जान्न र।
यताबाट घुम्छ।
यताबाट घुमेर जान्छ?
हजुर
ए हामी चाहिँ खारबुन जान हिँडेको।
हजुर,
के बोकेको छ त्यहाँ भारीमा?
केराउ।
केराउ?
हजुर
ए बेच्न लैजान लागेको?
हजुर
ए ल ल हस् गयौँ है।
हजुर।
यतै हो खारबुन।
हजुर, यही बाटैबाट जानुहोस्, पर घुम्ती छ खारबुन घर त्यहाँ एउटा देख्ने, त्यसको यतापट्टि छन् घर, अलिक तलपट्टि छन्, तल नाङमा कुना जानुहोस्, त्यहाँबाट थाहा हुन्छ।
ए ल हस् हस् ल धन्यवाद। खोलासम्मै पुग्नु पर्यो?
हजुर, खोलाकोतिर दोकान छ एउटा घर, पेन्टिङ लगाएको, त्यहीँ जानुहोस्, गाडी त्यहाँ रोक्नुहोस्, अन्त सोध्नु होला त्यहाँ।
ए ए ल ल, यो खोलाको नाम के हो?
धाङ्सी खोला, धाङ्सी खोला।
धाङ्सी खोला।
हजुर,
ए ल, अनि यो गाउँलाई चाहिँ के भन्छन् नि?
योलाई खानु भन्छ म्याम।
खान्नु?
हजुर, हस्,
ए ल हस् हस् धन्यवाद, बाई।
बाई भन्दी।
डाँडा पाखाहरूले घेरेको छ अनि ठुला ठुला खोलाहरू छ अनि यस्ता रुख बिरुवाहरू धेरै छ अनि चरा चुरुङ्गीहरूले मजाले घेर्छन्।
सुन्नु न, यहाँ जुनताराको घर थाहा छ तपाईँलाई?
हजुर यहीँनिर छ,
कहाँ छ? कताबाट जाने?
यतादेखि जानु।
यताबाट जानुपर्छ।
हजुर
जुनताराको घर हो? कति माथि छ? घरमा को हुनुहुन्छ? जुनताराको घर खोज्दै आएको हामी, कता हो?
जुनताराको घर।
जुनताराको घर हो यो?
जुन तारा घर यो
कुन चाहिँ हो यो? तपाईँ चाहिँ जुनताराको बुवा?
हजुर
हामीले पहिला तपाईँको छोरीलाई काठमाडौँमा भेटेको थियौँ, अनि त्यही भएर अनि उसले आफ्नो गाउँको बारेमा बताएको थियो हामीलाई।
हजुर।
अनि
जुनतारा झ्याउली।
हामी रोल्पा आएको बेलामा भेट्न आउँछौँ है भनेको थियौँ, अनि त्यही भएर सोध्दै खोज्दै आएको नि।
हजुर।
अनि के गर्नुहुन्छ नि तपाईँ?
हेलो
म बाख्राहरू पाल्छु, यताउता किसान गर्छु।
ए अहिले कता हिँड्न लाग्नु भएको?
अहिले एकजना पाहुना आछन्, पारी रोक्सी ल्याउनु गइरहेको छ, रोक्सी खाने पाहुना आछ। के गर्ने, गाउँहरूको चलन त्यस्तै हो। म त्यस बेला त्यो तपाईँसँग कुरा गर्ने बेलामा म त्यस बेलामा विदेश थिएँ क्या। त्यसले मैले तल चाहिने त्यो फेसबुकमा हालेको त्यो चाहिँ सबै चाहिने देखेको थिएँ क्या। त्यस बेला
तपाईँ अब विदेश नजाने?
अब नजाने।
ए
छोरा गएको छ नि, यहाँ पनि खेती किसान चलाउनु।
कतिजना छोराछोरी?
मेरो छोरी एउटा, छोरा दुईवटा। एउटा 25 वर्ष छोरा भयो, त्यो विदेश छ अहिले 5-6 वर्ष भयो।
हजुर।
राम्रो छ विदेशमा?
त्यस्तो त होला, यहाँभन्दा त अलिअलि पैसा बच्छ होला। तल त लगभग 25,000 महिनाको बचे पनि 2 महिनामा 50,000 आए पनि धेरै हुन्छ कि। यहाँ त एउटा मान्छे मर्छ त्यसलाई फाल्न जानुपर्छ, एउटाले बिहा गर्छ त्यहीँ जानुपर्छ, एउटाले कता जानुपर्छ, अब एउटाले बिहा गर्यो भने एक दिन जन्ती जानुपर्छ। जुन तर कहाँ गएको,
अब नजाने?
जुनतारालाई फोन गर्दैछन् के
कहाँ गएको छ?
पर
खै पर घरि फेरि गएको छ, उता गयो होला नत्र।
ए केराबारी
कति टाढा हो?
नजिकै
अब आउनुहुन्छ एकैछिन आइहाल्छ।
अहिले एकछिन आयो
ए ल ल, नत्र हामी नै जान्थ्यौँ नि त्यतै भनेर।
अह घरै यहीँ हो, आइहाल्छ।
घर यहीँ बस्छन्, बाख्रा पालेको छ।
ए जुनतारा नाम कसले राखिदिएको नि?
त्यो राति झलमल तारा भएको बेलामा जन्मिआएको थियो। उहाँ त जुनतारा झलमल हुने बेलामा उसको नामै जुनतारा हो भनिदियो, मै राखिदिएँ।
ए
फेरि एउटा चाहिने जीवनभरि बाँचिरहोस् भनेर चाहिने फेरि कान्छालाई जीवन राखिदिएको छु।
ए जेठो छोराको नाम चाहिँ?
त्यसले चाहिने हामी चाहिने अब दुईटी चाहिने मन मिलेर आएको थियो, डिल लगाएर आयो भनेर आफ्नो हजुर आमाले चाहिँ राखिदियो भने दिलकुमार भन्छ।
ए
हामी चाहिँ
तपाईँको आफ्नो चाहिँ
मेरो नाम चट्याङ।
चट्याङ? ए लौ।
म पहिला चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी माओवादीमा पनि लागे। हम पहिला पार्टीको नाम चाहिने उपनाम चाहिने चट्याङ भनेपछि पहिला अलिक मूर्ख पनि थिएँ, पहिले त कायम नगरेर पनि ठडाउँथेँ कि मैले।
ए अह ए
त्यो गर्दाखेरि यो चट्याङ गयो भनेपछि यो धेरै राम्रो हुन्छ, योले सुधार्छ भन्थेँ क्या। त्यहाँ उसलाई माओवादी राष्ट्रियको
अह अनि अहिले नि माओवादीमा हुनुहुन्छ कि?
अझै पनि पुरानो ढर्छ त अझै छ। त्यति बेलामा दलितको हैसियतले पनि अब शोषित पीडित वर्गको हिसाबले गर्दा पनि आफ्नो पार्टीको लाइनमा जाने कुरा पनि हुन्छ कि।
अह ए
अहिले हाम्रो जात भात छोयो पियो केही छैन कि अहिले हाम्रो चाहिँ जात त आफ्नो ठाउँमा छ, खाने पिने भित्र जाने यताउता जहाँ खाए पनि भयो क्या, त्यति फेरि हो जम्मा दुई जात।
अह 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 ए कस्तो भयो, कहिलेदेखि फेरि?
पहिला चाहिने यो घरभित्रबाट चाहिने यहाँ मैराटी बसाल्थ्यो, पहिला चाहिने भित्र आऊ भन्छ, त्यो परिवर्तन भएको थियो।
अह अँ
11 वर्ष जमिन 52 57देखि 60 65सम्म। त्यहाँबाट पछि बरु म विदेशतिर लाग्नु पर्यो भनेर म त्यहाँबाट विदेशतिर लागेँ।
भनेर? अह ए अनि विदेश चाहिँ कस्तो भयो त, विदेशको बसाइ?
अब विदेशमा त्यस्तै चाहिँ त खोर्रे डाला जमिनहरू लगियो,
अह
एकचोटिले एउटा घर बनाइयो। म एकछिन जान्छु,
अँ ल
अहिले मात्र चित्तानु आउनुहुन्छ, त्यति बेला झन् गीत च्याइ हुन्छ।
आज माथि काम छैन, भोलि म लिबाङ जान्छु।
कतादेखि हो कि?
कतादेखि हो कि भेट्नु आएको नि त जुनतारालाई।
आयो
अबै अबै
म त बुढी भएँ।
बुढी भएको छैन, कहाँ बुढी हुन पाइन्छ त अहिले।
भइसक्यो नि त पहिलेको जमाना र अहिलेको कहाँ छ। कहाँ देख्यो कि हाम्रो गाउँमा यसरी
अबै खोज्दै आएको नि,
हो र?
जाम ल भारी बोकेर। लगभग 6 वर्षपछि घाँसको भारीसँगै आफ्नै गाउँमा भेटिन् जुनतारा।
अर्कै भएछ जुनतारा त।
अब भइहाल्छ नि त दाइ, पहिले कहाँ योभन्दा 6 वर्ष अगाडिको, अहिले कहाँ।
ए साँच्चैको जुनतारा हो?
खै त्यस्तो लाग्छ कि लाग्दैन? अब ममा के त्यस्तो देख्नुभयो मेरो लागि यहाँसम्म आउनुभयो कि अरू कसैको लागि हो कि?
होइन नि, हामी रोल्पा आएको बेलामा जुनतारालाई भेट्न आउँछौँ भनेर भनेको थियो कि थिएन त्यो बेलामा? त्यो पछि यही पालि आएको हो कि रोल्पा।
हो र?
अनि जुनतारालाई खोज्दै खोज्दै आएको।
हो र? खुसी लाग्यो कि तपाईँहरू यहाँ आएको, मेरो यस्तो दुर्गम ठाउँमा आउनुभएको तपाईँहरू, मलाई एकदम खुसी लाग्यो तपाईँहरूसँग भेटेर। मलाई यस्तो फिल भयो कि अहिले तपाईँहरू यहाँ आउनुहुन्छ मेरो लागि भनेर। भयो ममा के छ र त्यस्तो, मलाई भेट्न आउनुभयो यहाँ?
मैले मेरो छोरीको नामै जुनतारा राखेको, तिमी धेरै मन परेर।
हो र? किन तपाईँको छोरी तपाईँ मभन्दा पछि जन्माउनु भएको बच्चा हो र?
हो नि, 3 वर्षको भयो अहिले, तिम्रो नाम राखेको छु मैले।
हो र? मेरो छोरी पनि 3 वर्ष पुग्छ अब।
हो?
अब असारमा 3 वर्ष पुग्छ।
ए
के गर्ने हेर्नु, यस्तो हालतमा बस्छु म। देख्नुभयो मेरो हालत कस्तो छ, म कसरी बसिरहेको छु, कुनै टाइममा म कस्तो थिएँ र अहिले कस्तो भएर बसेको छु। देख्नुभयो, तपाईँहरू जस्तै जिम्मेवारी बोकेर बसिरहेको छु म बिहे गरेर। तर खुसी लाग्यो, मैले कोही सोचेको पनि छैन थिएँ, तर मोबाइलमा हेरिरहेको थिएँ, तर त्यस्तो चान्स भेट आउँदैन थियो, तपाईँहरूसँग भेट्छु होला जस्तो लाग्छ नि थियो। तर अहिले मैले पनि भर्खर चलाइरहेको छु मोबाइल, 2 वर्ष पुग्छ असारमा जेठमा।
तिम्रो फेरि फोन नम्बरै थिएन नि त हामीसँग। त्यही त। खै त तिम्रो छोरी?
मेरो छोरी उता छाडेर आएको छु कि मलाई त एकैछिनको काम होला भन्ने, अनि आइहालेँ कि त्यस्तो पाराले।
अनि यो स्याउला लिन जाँदाखेरि पनि छोरी लिएर गएको थियो।
म त जहाँ पनि त्यही हो, छोरी अब भिरमा जान्छु, दाउरा घाँस गर्न पनि त्यही छोरीलाई जाने हो, कसले हेरिदिन्छ त, म एक्लै छु, कोही छैन हेरिदिने मान्छे।
अनि बुढा खै त?
बुढा विदेश हुनुहुन्छ अनि दुबई।
अँ कुन देशमा?
त्यही हो, अब के गर्ने, त्यहाँदेखि आएको 1 वर्ष नहुँदै बिहे गरेँ, अनि बिहे गरेर अनि 5 वर्ष भयो।
अँ
छोरी छ एउटा। तर यस्तो समेत हुन्छ भनेर मैले सोचेँ, जिन्दगीमा सोचेको पनि छैन थियो, तर नसोचेको चिज हुँदो रहेछ भन्ने थाहा भयो अहिले। जाऊँ अब बसौँ भित्र, त्यहाँ नास्ता के खानुहुन्छ खाऊँ। अब यस्तै हो गाउँघरको बसाइ छ हेर्नु। होइन,
जुनतारा त ठुली मान्छे जस्तो भएछ नि।
13 वर्षको थिएँ त्यतिखेरको टाइममा, तर अहिले चाहिँ हेर्नु बुढी भइसक्यो, यस्तो गाउँले झुप्रे पारामा हिँडेको छ, बसेको छ।
त्यही त, कहाँ बुढी भयो त, अहिले बुढी हुन्छ।
अब बिहे गरेपछि बच्चा भइसक्यो, त्यस्तै त हाम्रो त लाइफ भनेको त्यही हो। तर ठ्याक मैले कुन टाइममा को मान्छेसँग भेट भएको थिएँ, तर को मान्छे यहाँ आइपुग्यो मलाई अचम्मै परिरहेको छु कि। मेरो नाच त खुसीले नि कस्तो कस्तो भएछ, अर्कै फिलिङ्स आइरहेको छ आज। तर कस्तो अवस्थामा भेट भएको कि हाम्रो चाहिँ है।
तपाईँलाई कलाकार बन्न मन थियो कि क्या हो?
म यस्तै हास्य कलाकारमा जान चाहना थियो।
अनि तिम्रो कलाकार बन्ने रहर चाहिँ
अब के गर्ने, घुमिसक्यो। जुन थियो पहिले त्यस्तो, तर अहिले छैन फिलिङ्स। अब सबै घरको जिम्मेवारी बोकिसकेपछि अब त्यस्तोमा पनि खासै ध्यान जान्न। अब कहाँ घर के गरी बसो गरौँ कसो गरौँ, अहिले त झन् बच्चा छ, अब बच्चाको लागि पनि सोच्नु पर्यो। तर पहिलेको जस्तै छैन, अहिले त सबै बिर्सिसकेँ। पहिले जे जुन थियो लहर थियो, म यस्तो लक्ष्यमा पुग्छु भन्ने अवस्थामा थिएँ, तर अहिले त्यस्तोमा छैन नि, त्यही भएर कहाँबाट हुन्छ। हे भगवान्, मैले त सोचेको पनि छैन कि तपाईँ यस्तो ठाउँमा आउनुहुन्छ भनेर। कसरी आउनुभयो थाहा छ? मैले ठेगान त सब मैले अलतोतल भन्ने थिएँ कि, तर त्यही ठेगान त तपाईँहरूले पत्ता लगाएर आउनुभयो है।
खोज्दै आएको नि।
जुन मैले 13 वर्षको अवस्थामा पुगेको थिएँ नि त्यहाँ, त्यो ठाउँमा मैले दुःख पाएको भोगेको सम्झिँदा नि मेरो गाउँ एकदम राम्रो के, म त्यो गाउँमा कहिले छाड्दैन भने जस्तो बिहे पनि त्यही गाउँ, तर त्यही गाउँमै गरेँ के।
त्यही गाउँमा भयो।
तर मेरो भाइ कान्छो भाइ
ए हेलो, जीवन हो?
हजुर
तिम्रो त क्या खतरा रहेछ नि कपाल। बुवा पनि भेट्नु भयो नि अघि।
हो र? अनि के भन्नुभयो त बुवाले?
गफ गरेको। बुवा नि खतरा हुनुहुँदो रहेछ नि त जुनताराको त।
कहाँ हुनुहुन्न, त्यस्तै हो मेरो बुवा त त्यहीँ अलिअलि जाँड रक्सी खानु हुन्छ, अब गाउँघरतिर यस्तै हो।
गीत गाउनुहुन्छ अरे त, दोहोरी गीत बुवाबाटै।
हो पहिले त हाम्रो बाबालाई सबैले नमस्ते गर्थे, अहिले चाहिँ जाँड रक्सी खाएको हुनाले अब अलि हेर्ने मान्छेको दृष्टिकोण नै फरक भइहाल्छ नि, हेर्ने नियतै फरक भइहाल्छ। अब के गर्नु, यस्तै हो। त्यो नास्ता सास्ता बनाउनु।
बाख्रा कतिवटा छन्?
अस्ति नै गाई पालेको थिएँ, तर गाई त केही त्यस्तो भएन। अब गाई साई बेचेर अहिले बाख्रा पालिरहेको छु। एक दुईवटा राम्रो गतिलो छैन, अब यिनीहरूलाई अलिक किसिममा पालेर बेचेर अलि एउटा दुइटा राम्रै बाख्रा किनेर पाल्नु पर्ला।
ए
त्यस्तै अब नयाँ जिन्दगी सुरुवात गरौँ भन्ने सोच लागिरहेछ।
जुनतारा त ठुली भएछौ।
नाइ त्यस्तो ठुलो छैन, म त पहिले जस्तै धाइखुदी छु क्या।
कति वर्ष भयो अहिले?
म अब जेठमा 20 वर्ष पुग्छु।
हामीलाई भेटेपछि लगत्तै गाउँ आएर बिहा गरे जस्तो छ।
त्यस्तै 13 वर्ष त्यस्तैमा गएको थिएँ, तर 15 वर्ष नपुग्दै बिहे गरेँ, 14 वर्षमै बिहे गरेँ। अहिले 5 वर्ष भयो अस्ति पुसमै। छोरी पनि अब 3 वर्ष पुग्छ यो असार त। प्रगति यस्तै हेर्नु, गाउँघरतिर बसेपछि
के प्रगति गर्न मन थियो नि जुनतारालाई?
केही गर्छु भन्ने लक्ष्यमा भर्खर सुरु हुँदैमा अब घुमिसक्यो। अब गर्न त केही सक्दैन, अब झन् के सक्छु होला र त्यस्तो लाग्छ। त्यस्तै के गर्न सकिन्छ र कहाँ जान सक्छु र होला भन्ने जस्तो लाग्छ। त्यही
गाउँको दुःख कि यहाँको दुःख?
गाउँमा पनि त्यस्तै नै हो, यहाँ पनि त्यस्तै नै हो। जहाँ गए दुःख मान्छेलाई जहाँ पाए दुःख नै त हुन्छ नि।
अनि किन कसैलाई चाहिँ सुख कसैलाई चाहिँ दुःख हुने रहेछ?
खै के थाहा, यो कुरा त भगवान्लाई थाहा होला, हामीलाई के थाहा र।
त्यही अब जिन्दगी भनेकै घाम छाया त अब दुःख पनि हुनैपर्छ, सुख पनि हुनैपर्छ, यसै त जिन्दगी चल्दो रहेछ। मेरो छोरी उता बसिरहेछ।
जाम लिन छोरीलाई। छोरीको नाम चाहिँ के छ नि?
छोरीको नाम कोहिनुर।
कोहिनुर।
हजुर
जुनताराको छोरी कोहिनुर। कसले राखे?
त्यस्तै भने उसको मामाले राखिदिनु भएको हो, अनि त्यही भएर। डाँडाका त यस्तै हो, हाम्रो त दुर्गम ठाउँ छ हेर्नु।
यस्तै छ। अब अरूको लागि नराम्रो भए पनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, तर म जन्मिने ठाउँ चाहिँ एकदम राम्रै छ भनौँ।
कस्तो परिपक्व भएको जुनतारा।
छैन परिपक्व त कसरी हुनु र, मेरो गाउँघरमा केही अवस्था छैन, कहीँ गएको छैन, जस्तो पहिले थिएँ त्यस्तै नै छु। गाउँघर पनि अब आफूले हेरेर देखेर होला, अब त्यस्तै छ भनौँ, उस्तै छ। म हुर्केको खेलेको बढेको यही हो, यो
जन्मेको घर कुन हो? यो। ए
यस्तो घरमा जन्मियो कि म। तलतिर तपाईँहरू त अब पक्की घरमा बस्नुहुन्छ, हामी त यस्तैमा बसौँ त के गर्ने, जन्म पनि यस्तै भयो, अहिले बिहे पनि त्यस्तैमा गरिरहेको छु। यहाँ पहिले मैले इन्टरभ्यू दिएको थिएँ नि, त्यहाँ म्याडमहरू मलाई भेट्न आउनु भएको छ के।
को हो?
यहाँ कति वर्ष, 5 वर्षमा भेट्न आउनु भएको छ कि मलाई। त्योभन्दा नि कहाँ 5 वर्ष 6 वर्ष अगाडि इन्टरभ्यू दिएको त दुनियाँले इज्जत गर्दो बिज्जत गर्दो भन्थे, तर मैले कुनै टाइममा के बोल्दाखेरि मलाई यहाँ भेट्न आउनु भएको छ कि यहाँहरूले।
6 वर्ष।
सिस्ना छ हेर्नु यतातिर, सिस्नाले पोल्ला। यस्तो गाउँमा तपाईँहरू आउनुभयो, मस्त परिरहेको छु। बुढाले त्यस्तो कसरी हुनु, अब आफ्नो फुपूको छोरा हो, बाबा आमाले नै मागी बिहा गरिदिनु भयो हो, मैले चाहिँ लभ म्यारेज गरेँ होइन, त्यस्तै हो।
बुढा कस्तो हुनुहुन्छ? कसरी भेट भएको? अह ए
हामीतिर फुपूको छोरा चलाउँछ नि।
हेलो नमस्ते।
नमस्ते गर छोरी, किन नमस्ते गर,
तिम्रो नाम कोहिनुर हो? तिमी सानी जुनतारा हो? गुड गरौँ, गुड। अब मुटकी पनि हानौँ, खै यस्तो यस्तो गरौँ।
यस्तो गर यस्तो गर, बाक्सिन खेल बाक्सिन खेल।
आऊ बाक्सिन खेलौँ, नगर्ने। सपनाको ठूलो सहरमा जुनतारा अटाउन सकिनछिन्। इँटाभट्टाको 3 महिने बसाइपछि जुनतारा फर्किछिन् आफ्नै गाउँमा। गाउँ आए लगत्तै बिहे भएछ। 20 वर्ष लाग्दै गरेकी जुनतारालाई जिन्दगीले दिएको उपहार 3 वर्षे छोरी।
चप्पल कहाँ छडा हो? लुगाले भेटेर
रोटी खाएको? ए मलाई पनि देऊ न त अलिकति, अलिकति मलाई देऊ न त।
तल घरमा राखेको छौँ भन के।
घरमा छ। स्कुल जान थाले कि छैन?
छैन भन, अब जाने हो भन,
छैन। स्कुल कहाँ छ तिम्रो? स्कुल कहाँ छ? छैन।
पारी छ भनिदेऊ।
पारी छ? गर न।
कति चकचक गर्छ कि त, छपक्क बस्दैन नि, चकचक गरिरहेको हुन्छ।
हो।
हेर्नु त त्यहाँ अरू मान्छे देखेर लुक्छ, आफू त म जस्तै के सेम बोलिहाल्यो। त्यही बस, म यही डाला लिएर आउँछु के।
जुनताराले हामीलाई त्यति बेला पनि गाउँघरमा के गर्ने, डाला काट्ने, बस्ने भन्थ्यो।
अहिले पनि त्यस्तै अवस्थामा छु कि म।
त्यही त, अहिले नि ठ्याक्कै डालै काट्न लागेको भेट्यो है। उहाँ चाहिँ को हुनुहुन्छ नि?
उहाँ मेरो अन्ती हुनुहुन्छ। कति चकचक गरे कि?
अनि तिम्रो बुढा गएको चाहिँ कति भयो नि?
2 वर्ष।
2 वर्ष भयो।
हजुर।
अनि आउनु भएको छ कि छैन गएपछि?
नै आउनु भएको छैन, अब सिधै 2 वर्ष बसेर आउने नि हो, 4 वर्षमा।
4 वर्षमा आउने अब।
हजुर।
ए छोरी वर्ष दिनको थियो छोडेर जाने बेलामा।
अह 6 महिनाको।
ए मलाई पनि तिम्रो घर लैजाऊ ल।
हुन्छ भन। अह भन्छन्।
हुन्छ, म पनि जान्छु नि तिम्रो घर सँगै। हुन्छ हुन्छ भन न।
खै कि चकचक नगर, यी यहाँ बस, म भारी साट्छु। तैँलाई बोकेर लग्ने हो र? आइज आइज, यस्तो यता जानु पाए त्यता बसेर हेर कपडा कस्तो हालत बनाएको छस्।
जुनतारा कस्तो आफै सानो बच्चा थियो है। गुराँस कस्तो राम्रो गुराँस।
खाने? खाने।
जाने लिट्न लोट्ने हुन्छ, लोट्ने हुन्न के? हो तिमी बस है, फेरि म लिएर आउँछु।
मामी दुईटा दिन्छ नि। दुईटा मामीले। मामी आऊ। मामीले बुढा लिए रे। ल पुग्यो रे, पुग्ने।
पैयुँ फुल्न थालेपछि सनै जगाएर साँझ ओर्ल्यो आकांक्षाको फेदीमा। धानको बाला सहलाउँदै रातो घाम सिउरेकी सान्नानी संघार मेटेर हतारमा आगो फुक्न थालिन् मनका चिस्यानहरूमा। एकछिन उङ्गेकी थिइन् रे पैयुँको फूलसँगै हरे हँसिया छलिएछ त्यतै कतै फूलको पहिरोमा। कठै आफू जस्तै फूल पन्छाउन गाह्रो हुने भो सान्नानीलाई। आज नसोचेको सपना दुख्दैछ रे उनलाई। अब ती कोमल हातहरू अघि बढ्न सक्लान् न तुसारोमा।
नानी यहाँ आइज। ए लु गुराँस, मेरो छोरीलाई यत्तिका गुराँस चाहियो नि, खाऊ अब।
खान्छ है म है।
औ लु राम्रो भयो मेरो छोरीलाई।
ले रे।
यो कोइनुल पनि कति लाम्रो, कसरी खाने हो यो?
परेछ।
गुराँस कसरी खाउने देखाइदेऊ त तिमीले। हो त्यसरी खाने, गम्म खाने नि।
ए सबै खाइदिने?
अँ टक्क यस्तो गराउने। आजभोलि रस छैन, पानी परेर रस भयो भने यो भरि रस भरिन्छ।
उसलाई मिठो लाग्छ गुराँस?
खेल्ने अब खाने त्यस्तै हो बच्चाहरूलाई।
अँ।
मलाई चाहिँ नि खुसी, अब छोरी छ, छोरीलाई लगिदिन्छु भनेर अप्ठ्यारो अप्ठ्यारोमा भए पनि गइहाल्छु। ऊ भुल्छ रमाउँछ, अर्कोचोटि म काम गर्न जाने बेलामा यो ल्याइदिन्छु है भनेपछि फुरुक्क पर्छ नि।
आउनुहोस् यहाँ बस्नुहोस्, आउनुहोस्।
नै तपाईँको कपडा फोहोर हुन्छ, मैले फोहोर मात्र कपडा लगाउँछु भने।
केही हुँदैन, आऊ यहाँ बस, आऊ। नै आउनु न, फुल हुन्छ हुँदैन।
फरुन्छ।
यो त गफ गर्ने म जस्तै छ कि बोलिहाल्छ।
यसो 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 गरेर फाल के फाल्छु।
फाल्दैन मैले। ऊ मेरो मम्मी आइराख्नु भएको छ।
ए
आमै म त आमै जानु पनि।
आमै,
आमा हुन जाने हो तिमी?
आमैसँग जाने? बोलाउन त आमैलाई।
आमैले बुढाई बुढी बुढा बुढा
ऊ पारी छ ब्रस नि।
मेरो बुढा छैन,
कहाँ छ?
अँ तिम्रै हो कि नि?
मेरो होइन,
हो नि, खोइ कहाँ छ?
हेर्नु यता यस्तो बोल्छ के।
फुपारी छ नि।
आमा नमस्ते। हामी त जुनतारालाई सोध्दै खोज्दै आएको।
मैले इन्टरभ्यू दिएको थिएँ नि आमै पहिला, ऊ त्यहाँ हुनुहुन्छ।
सन्चै छ?
भर्खर डाला काटी आएको, फेरि डाला काट्न जाने।
छोरी पनि डालै काट्दै हुनुहुँदो रहेछ। जुनताराको अनुहार त बुवाको जस्तो रहेछ। हो, आमाको जस्तो कि बुवाको जस्तो?
किन होला फेरि?
उसको बाउ जस्तै कालै कालो छ।
आमा चाहिँ त्यो नधुएर मुख, आमा त मभन्दा तराउनु हुनुहुन्छ, देख्नुभयो? हो म एउटा बच्चा, म आमाभन्दा बुढी देखि भइसकेको छु।
कति राम्रो लाउनु भएको यो।
म त पहिले बचपनमा त यस्तै लागेको र यस्तै छु।
के हो यो कानमा लगाएकोलाई के भन्छन्?
चेप्टा भन्छ, बुलाकियो फुलियो।
चेप्टा। फुली भयो। ए हजुरको माइती चाहिँ कता हो?
मेरो माइती जेलबाङ।
जेलबाङ?
हजुर,
ए त्यो पनि त रमाइलो ठाउँ छ
ए जेलबाङ त रमाइलो नि यहाँनिर यस्तो गाउँघर, हाम्रो जेलबाङ अहिले बजार बनेको छ।
है।
हजुर, खै त्यस्तो छाडेर पनि जान छोरीको कर्म के गर्नु, दुःख पार्ने। नोकरी चाकरी छैन, काम गरी खाने मान्छे जहाँ भने दुःख, लक्ष्मी पाल्ने, बिर कन्ठार हिँड्ने, रुख बिर्सी हिँड्ने। अहिले माथि त्यहाँ पुगेर डाला काटी आएँ,
भोक लाग्यो, भोक लाग्यो, अब घर जाने खान्छ मेरो छोरीले नि। त भन।
गुराँस खाएर अगा।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
घरदेखि लिबाङसम्म आइयो, त्यसपछि गाडीमा आइयो, त्यही त हो नि।
अनि तपाईँ जाने भन्ने बित्तिकै घरबाट पठाउनु भयो त?
नै भागेर आएको पनि।
ए हो। अनि गाली गर्नुभयो त्यो बेलामा जुन तारालाई उता गएको?
गाली खै के गर्ने र?
कसरी थाहा पाउनु भयो त? कहाँ गई छोरी भनेर खोज्नु भएन?
खोजिन खै काठमाडौँ गएको भन्ने गरा कमाइ गर्न गएको होला, अब आमा बाबुले दिएको पुगिन अनि गयो भने के
नभनी गएको हो साँच्ची नै जुन तारा?
अघि भागेर गयौँ कि त्यसै 5-6 दिन भएको थियो स्कुल छोड्या।
अँ।
अनि डाला काट्न जान्छु मम्मी, अलि ढिलो आन्छु होला, भारी अलि धेरै ल्याउनु पर्ला, डाला काट्न जान्छु भनेर बास गएँ अन्त ठाउँ, त्यहाँबाट गएर काठमाडौँ गएँ।
अँ। अँ। अँ।
जे पनि 3 महिना लगातार काम गरेर।
अँ।
हाम्रो पढाएको त हाम्रो पढाएको छैन।
होइन।
हेलो, पहिले मसँग मात्र देख्नुभयो, अहिले मेरो फ्यामिलीहरूसँग पुरै भेट हुनुभयो है।
र दुखी साइलेमा आउने
हो नि।
फुलो फुलो then
बाँकी भनेको दाइ र मेरो बुढो मात्र।
अँ।
फुलो then फुलो then
ए गीत गाउन पनि आउँछ तिमीलाई?
हामी तिनजना मात्र आउने।
मायालाई पानको पात, मायालाई पानको पात भन्छ।
खै सुनम त, सुनम
भन त छोरी,
छोरीको गीत सुनम त, कोहिनुरको गीत सुनम त।
हजुरले नानीलाई कहाँ छाड्नुभयो त म्याम?
घरमै छ।
अनि त्यति सानो नानीलाई छाड्यो है?
ए धेरै सानोदेखि छोड्छु नि मैले त।
कसरी छाड्नुहुन्छ?
अँ बस्छ नि उता।
म त छाड्न सक्दैन एकछिनभरि नि, म काम गर्ने बेलाभरि मात्र हो, नत्र भएपछि मलाई कतिखेर छोरी भेटौँ भन्ने जस्तो लाग्छ। त्यो हुन त तपाईँहरूको त पेसा नै त्यस्तै छ त नि, हामी त कहाँ जाने र के गर्ने, उयो बिहे गरेर गइसकेपछि हो, मैले पनि त्यही हो, आमालाई छाड्यो भने। म त अब साँझ त झन् एकछिन पनि छाडेको छैन, दिउँसो नि यस्तै कामहरू गर्ने बेलामा छाडिहाल्छु, त्यही पनि छटपट्टि लाग्छ के, फेरि घरमा छैन नि त कोही हेर्ने।
है काठमाडौँको कसैले के लगिदिने त आमा बुवालाई भाइलाई?
भाइलाई सर्ट प्यान्टहरू लगिदिन मन छ, अनि मम्मीलाई लुङ्गी अनि ढाडो गाडाहरू लगिदिन मन छ। अनि सानो भदैनीलाई फेरि राम्रा राम्रा फराकहरू लेहेङ्गाहरू लगिदिनु मन छ। के गर्नु, पैसा नै छैन।
कति पैसा कमाएर आयो त जुन ताराले झ्याउलीबाट?
मैले बुझ्न चाहिँ 30,000 जति बुझेको थिएँ, अनि अरू घर त्यस्तै 16-17 हजार जति लिएर आएको थिएँ।
अँ। अँ। अनि के के ल्याइदिन्छु भनेको थियो कसलाई?
अरू चाहिँ त्यही सबैलाई लिइदिएँ, आमालाई पनि, आमालाई लुङ्गी गाडाहरू यिनीहरू ल्याइदिएँ, अब भाइलाई प्यान्ट टी सर्ट लिइदिएँ, भदैनीलाई एउटा फराक लिइदिएँ।
के के ल्याइदिनु? अँ। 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 आफूलाई चाहिँ के किन्यो नि?
मैले के किन्नु, त्यस्तै हो, अब कपडा सपडा एक दुई जोडी बनाएँ।
अँ।
अब कमाउन जान्छु भने मान्छेले त घर कमाए त ल्याउनु पर्यो, के गर्ने
कस्तो छ जिन्दगी अहिले?
अब, खै कस्तो भनौँ, अब जिन्दगीको बारेमा बताऊँ भने के छ के छैन, नबताऊँ भनेपछि अब त्यस्तै हो, राम्रै छ भनौँ। अब धेरै आफ्नो सपना इच्छा पुरा गर्नु थियो,
के गर्न मन थियो?
के गर्ने, धेरै त्यति त आउँदैन थियो, क्यारिकेचरहरू गर्ने, अब गीत सितहरू गाउने, अब यस्तो यस्तोमा अलि चासो लाग्ने, त्यस्तो डान्समा त्यस्तोमा चाहिँ लहर लाग्थ्यो। अब अहिले अब त्यस्तो छैन, अब अहिले त त्यस्तो सोच्ने केही पनि छैन, अब घरको जिम्मेवारी सम्हालिया छ, अब समाजको गाउँघरको त्यस्तै हो हेर्नु हालत।
अनि अहिले चाहिँ
आमै
अब अगाडि केही गर्छु भन्यो भने तैँले त के गर्छस् र केही गर्न सक्दैनस् भन्ने यस्तो यस्तो तरिकामा हुन्छन्। अब आफू पनि अगाडि बढ्न सकिन्न, अब समाजमा रहेर समाजको कुरा पनि सुन्नै पर्छ, अब नसुनेर पनि भएन, त्यही भएर त्यस्तै हो।
के के गर्न मनपर्छ तपाईँलाई?
बस्न, हाँस्न, रमाउन अनि गीत गाउन अनि यस्तै
एउटा गीत सुनाइदिनुहुन्छ त रोल्पातिरको भाका?
सुनाइदिउँ के हो र।
ल।
हे लैली लाला लैली लाइला लैली लाला ओ लैली ला माथिले का कैलाली
दसैँमा गीत डमरो ओ भोकले मलाई। आज मैले भात खाइन मायालुको शोकले मालाई। लैली लाला लैली लाला ए लैली लाला। यति नै हो।
यति नै हो।
ल
एउटा जिन्दगीको बारेमा जस्तै अब कथा कविताहरू जस्तै भन्छु नि है।
ल ल,
समयसँगै जिन्दगीले फेरि गर्यो घाट, समयसँगै जिन्दगीले फेरि गर्यो घाट, लाग्दैछ नि म बाँच्नुको छैन कुनै आश, लाग्दैछ नि म बाँच्नुको छैन कुनै आश। कोहीलाई दुःख खानै लाउनै कोहीलाई छ है मोज, कोहीलाई दुःख खानै लाउनै कोहीलाई छ है मोज, एउटै धरती एउटै आकाश फरक फरक सोच, एउटै धरती एउटै आकाश फरक फरक सोच।
कहिले लेखेको?
यो चाहिँ लेखेको छैन, त्यो मेरो मनैदेखि भने त्यत्तिकै आफूले भोगे अनुसार, अब आफूले सोचे अनुसारले।
ए,
अब यतातिर कुलुम्पा भन्छ, कुलुम्पा, यतातिर तितपानी, त्यतातिर ढाङ्सी, अनि यो खोलाको पाल्नुपट्टि भोकासीबाङ। मैले पहिला इन्टरभ्यू दिएको थिएँ नि, त्यहाँहरूले मलाई भेट्न आउनु भएको छ के। हाम्रो गाउँ त दुर्गम छ के, केही सुविधा छैन।
बिजुली नपुगेको नि अहिलेसम्म?
अरू त्यहाँ यतापट्टि पनि आएको छ, यहीँ माथिसम्म, अनि उता पारि पनि त्यो पोल गाडेको छ, उता गापा भन्ने पनि आएको छ। यहाँ पनि अब आउने योजना छ, तर आएको चाहिँ छैन।
ए, अनि यो जुन टोल छ नि, तिमीहरूको घर भएको टोल, त्यो चाहिँ सबै दलित बस्ती हो कि?
हजुर हजुर, सबै दलित नै हुनुहुन्छ, दुईजना चाहिँ मगर हुनुहुन्छ। हिँड्दै जाऊँ है, जाने हो।
छोरीलाई चाहिँ कति पढाउने?
अब पढाउने त अब खै म जस्तै बिना बुद्धिका भएपछि त के भनौँ, अब आमाले चाहिँ अब पढाउनु पर्छ, लेखाउनु पर्छ। अब उनीहरूको इच्छा के छ, उनीहरूको चाहना के छ बुझिदिनु पर्छ। आमा भइसकेपछि अब लेखपढ पनि गर्ने, अब अरू केही इच्छा चाहना भयो भने त्यो पनि पुरा गराउन लगाउने, त्यस्तै हो।
आया आया फनायो हाम्रो
कसको फोन आयो के फेरि? म बिजी छु, म अहिले तिमीलाई फोन गर्छु है। के म कहाँ छु? घरमै छु। पहिले हामीलाई भेट्न आउनु भएको थियो नि, काठमाडौँमा इन्टरभ्यू गरेको थिएँ नि, बोलाएको थिएँ नि, हो त्यहाँहरूले मलाई भेट्न आउनु भएको छ के। अनि छक्क पऱ्यो हामी के बिहान एकाएक देखेर, न फोन कन्ट्याक्ट सम्पर्क बिन भएको मान्छेले अहिले यहाँ मलाई कहाँबाट भेट्न आउनु भएको छ, म त अचम्मै परेको छु के। हो राख है। मम्मीले दाला बोक्छन्, मम्मीले दाला बोक्दैनन्। तिमी उठाउन सक्दैनौ कि, त्यस्तो मम्मीको माया लाग्छ र। नानी कता ऊ त्यहाँ? तपाईँलाई त तपाईँ त मोहनीले हुनुहुन्छ क्या हो के? म पनि तपाईँसँग नै झ्याम्मे, अरूको याद राखेन, ऊ छोरीले पनि अरूलाई कसैलाई होइन, तपाईँलाई नै हो। आइज छोरी, बोक्दैन क्या त्यस्तो फटा त लोटेपछि के हार्ने त नि, हिँड जा भयो। बोलाउन चाहिँ नबिर्सिने है।
गर।
पानी
अहिले के धेरै खान नि पानी।
पानी। मम्मी
जमिन। त्यो पनि खै खै
जग्गा जमिन चाहिँ कति छ नि आफ्नो?
अलिअलि छ बारीतिर यता।
अनि पुग्छ सालभरिलाई रोटी चामल खानलाई?
अब खै के भनौँ, त्यस्तै धेरै बारी छैन। अब पानी परेपछि हुन्छ, पानी नपरेपछि हुन्न।
तिमी खाऊ।
अब जे भए नि अब के पुग्ला र पुग्दैन, त्यस्तै हो, सबै किन्नु नै पर्छ।
हो, धान रोप्ने खेत चाहिँ छ कि छैन?
छैन, धान रोप्दैन हामीहरू यतातिर, गहुँ र मकै मात्र रोप्छौँ पो। अनि त्यही भएर मेरो सासू ससुरा हुनुहुन्न, सासू चाहिँ बित्या ठिकै 2 वर्ष भयो, नानीको बाबा गएको 1 महिनामै बित्नुभयो।
ए, तिम्रो सासू ससुरा कता? ए ए
अनि जेठानी देउरानीहरू हुनुहुन्छ, त्यही अहिले माथितिर छुट्टिसक्यो पहिले 4 वर्ष भयो बित्नु।
ए अनि आमा बितेपछि नि आउनु पाउनु भएन श्रीमान?
नै कहाँबाट आउनु, भर्खर 1 महिना भएको थियो होला सायद।
भर्खर जानुभएको थियो।
अब त आउनुहुन्न होला नि सायद, यति होला।
हामी अब फेरि भेट हुनु पर्यो नि।
सक्दैन क्या अहिले, फेरि आगो मर्छ, उता जाऊ छोरो। खै
बाइक,
अँ डुजर अरू अरू
गाडी, यो मेरो सबै गाडी।
तिम्रो सबै गाडी हो नि
जुन तारालाई पढ्न छोडेकोमा पछुतो छ मनमा?
छ, त्यो धेरै छ, केही जान्दैन अहिले त म त।
बच्चा भेटेको, अब बच्चाको आमासँग भेट भयो जुन तारालाई।
त्यही हो, अब त झन् सायद बुढेसकालमा हुन्छ भन्ने क्या अझै त्यस्तो। के आउने गर्नु है हाम्रो गाउँतिर।
फोन गर है, कुरा गरिराख है।
ल ल हुन्छ हुन्छ हस्
ल, केही भयो भने, केही कुरा भन्न मन लाग्यो भने पनि है, सेयर गर्नु मन लाग्यो भने पनि फोन गर है।
हुन्छ ल
ल बाई जुनतारा, बाई कोहिनूर।
टाटा टाटा टाटा।
बिदा भएर गाउँबाट ओह्रालो झरिरहँदा आँगनको डिलमाथि जुनताराले बिदाईका हात हल्लाइरहेकी थिइन्। जुनतारा ओझेल परिसक्दा पनि मनमा कुराहरू खेलिरहे। कथा जुनताराको अर्कै लेखिन सक्थ्यो कि, मुहार जुनताराको फेरिन सक्थ्यो कि। बिसै वर्षे जिन्दगीको भारी कति साह्रो, बिसै वर्षे जिन्दगीको भारी कति साह्रो, सपनालाई बिर्सिएर बाँच्न कति गाह्रो। कहिले होला काठमाडौँले जुनतारालाई देख्ने, कहिले होला यी गाउँले नयाँ कथा लेख्ने। पाखाभरि ढकमक्क गुराँसलाई चिन्ने, गुराँसका फेदमुनि दुःख कसले देख्ने। कहिले होला यी गाउँले नयाँ कथा लेख्ने, कहिले होला काठमाडौँले जुनतारालाई देख्ने।